पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन–पोखरा सडक स्तरोन्नति आयोजनाको पश्चिम खण्डमा निर्माण सुस्त बनेको छ। 5 वर्षअघि सुरुवात भएको सडक विस्तार तथा स्तरोन्नति पटक पटक म्याद थप हुँदा समेत अझै पूरा हुन नसकेको हो। तनहुको जामुनेदेखि पोखराको सेती पुलसम्मको 38.71 किलोमिटर सडक खण्ड पश्चिम खण्ड अन्तर्गत पर्दछ। आयोजनाको म्याद गत पुसमा तेस्रो पटक थप गर्दै आगामी असार 15 गतेसम्म पुर्याइएको थियो। तर पछिल्लो प्रगति हेर्दा निर्धारित अवधिभित्र निर्माण सम्पन्न नहुने अनिश्चित भएको हो। पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या, निर्माण सामग्रीको मूल्यवृद्धि तथा पछिल्ला दिनमा परेको लगातारको वर्षाले निर्माण प्रभावित बनेको आयोजनाले जनाएको छ। मूल्यवृद्धिको कारण निर्माण कम्पनीले आवश्यकता बाहेकका अन्य काममा अपेक्षित गति दिन नसकेको जनाएको छ। हालसम्म आयोजनाको भौतिक प्रगति 78% पुगेको छ। कुल सडक खण्ड मध्ये पहिलो तहको कालोपत्रे 38 किलोमिटर र दोस्रो तहको कालोपत्रे 37.28 किलोमिटर भएको छ। आयोजना अन्तर्गत 20.55 किलोमिटर चार लेन सडक तथा 18.16 किलोमिटर चार लेन सहित सर्भिस लेन निर्माण गर्नुपर्नेछ। कालोपत्रे सम्पन्न भएका क्षेत्रमा सर्भिस लेन निर्माण, सडक मार्किङ, थर्मोप्लास्टिक पेन्ट तथा W beam road safety barrier जडानको काम भइरहेको छ। पश्चिम खण्ड निर्माणको लागि चिनिया कम्पनी यनहुई काइयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनसँग 7 अर्ब 40 करोडमा ठेक्का सम्झौता गरिएको थियो।